जय मसीह। आज 8 अक्टोबर 2019, तदनुसार 21 असोज 2076 मङ्गलबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ, मेरो छिमेकी को हो? आज हामी परमेश्वरको वचन लुका 10:25 देखि 37 सम्म पाठ गर्नेछौँ। व्यवस्थाका एकजना पण्डित येशूको परीक्षा गर्न खडा भएर यो प्रश्न गरे, गुरुज्यू, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? येशूले तिनलाई भन्नुभयो, व्यवस्थामा के लेखिएको छ? तिमीले के पढ्यौ? तिनले भने, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा सामर्थ्य र आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। उहाँले तिनलाई भन्नुभयो, तिमीले ठिक जवाफ दियौ, त्यसै गरेर तिमी जिउनेछौ। तर तिनले आफूलाई धार्मिक देखाउने इच्छा गरेर येशूलाई भने, मेरो छिमेकी चाहिँ को हो त? येशूले जवाफ दिनुभयो, एकजना मानिस जेरुसलेमबाट एरियोतिर जाँदै थियो। त्यो डाकुहरूको फेला पर्यो। तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटेर अधमरो पारी छोडेर गए। संयोगले एकजना पूजाहारी त्यही बाटो भएर जाँदै थियो र त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। त्यसै गरी एकजना लेवी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। तर एकजना सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुगेर त्यसलाई देखेर उसको मन दयाले भरियो र त्यस कहाँ गएर तेल र दाखमद्य लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो र आफ्नै गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले चाँदीका 2 सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गरेर अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। येशूले सोध्नुभयो, तिम्रो विचारमा यी 3 मध्ये डाकुहरूका हातमा पर्ने मानिसको छिमेकी कुन चाहिँ ठहरियो? तिनले भने, त्यस मानिसमाथि दया देखाउने चाहिँ। तब येशूले तिनलाई भन्नुभयो, जाऊ, तिमी पनि त्यसै गर। आमेन। मेरा साना बालकहरू, वचन वा मुखले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले पनि प्रेम गरौँ। पहिलो यूहन्ना 3:18। लेखक आफ्नो अनुभवलाई यसरी वर्णन गर्नुहुन्छ, जब म व्यापारिक मलबाट सामान खरिद गरेर बाहिर निस्कँदै थिएँ, तब एकजना आतङ्कित भएको महिलाले मेरो गाडीको सिसामा ढकढकाइन्। उनले भनिन्, के तपाईँ मलाई सहायता गर्न सक्नुहुन्छ? म भर्खरै यो ठाउँमा आएको हुँ र मेरो गाडी स्टार्ट नै भइरहेको छैन र के गर्ने भनेर मलाई थाहा पनि छैन। म आफ्नो दाईको घरमा बस्दै आएको छु। मैले उहाँलाई कतिपटक कल गरेँ, तर उहाँले फोन उठाउनु भएन। मैले उनलाई सोधेँ, तपाईँको दाजु कता बस्नुहुन्छ? उनले भनिन्, यहाँबाट करिब 20 मिनट जति लाग्दछ, तर ट्याक्सीमा जान मसँग पैसा छैन। मेरो पनि विशेष काम भएको कारण म उनलाई उनको गन्तव्यसम्म पुर्याउन नसक्ने अवस्थामा थिएँ। त्यसैले मैले उनलाई ट्याक्सी भाडा दिएँ र उनले रसिलो आँखासहित उक्त पैसा लिइन् र मनमनै मलाई धन्यवाद पनि दिइन्। गाडी चलाएर जाँदै गर्दा मैले उनको लागि प्रार्थना गरेर येशूले भन्नुभएको असल सामरीको कथालाई सम्झेँ। एकजना व्यवस्थाको पण्डितले येशूलाई सोध्छ, मेरो छिमेकी को हो? धेरै मानिसहरूले आफ्नो छिमेकी भनेको हाम्रो घर छेउमा बस्ने मानिस मात्र हो भन्ने ठान्दछन्, तर येशूको परिभाषा त जो व्यक्तिहरूलाई सहायताको आवश्यकता भएको छ तिनै व्यक्तिहरू वास्तवमा हाम्रा छिमेकी हुन्। जसै हामी आवश्यकतामा भएका व्यक्तिहरूलाई दया देखाउँदछौँ, तब हामीले साँचो रूपमा परमेश्वरलाई प्रेम गर्दछौँ। आमेन। आजको विचार, जब म आफ्नो छिमेकीलाई दया देखाउँछु तब मैले परमेश्वरमा आफ्नो प्रेम प्रकट गर्दछु। प्रार्थना। अनुग्रही परमेश्वर, हाम्रो आँखा खोल्नुहोस् र आवश्यकतामा भएका व्यक्तिहरूलाई सहायता गर्न हाम्रो हृदय खोलिदिनुहोस्। हामीले गर्ने हरेक दयाका काममा तपाईँप्रति भएको हाम्रो प्रेम झल्कन सकेको होस्। येशूको नाउँमा आमेन। आजको लेखक जेराल्डिन निकोलास, अल्बर्टा, क्यानाडा। आजको प्रार्थनाको विषय, जो जो मानिसहरूलाई मेरो सहायताको खाँचो छ तिनीहरूको निम्ति।